तपाईले आफ्नो मेरो सेयर अकाउन्टमा लगइन गर्दाखेरि यस्तो इरर आइरहेको छ कि your demat account has been expire, renew your demat account by online payment or visit your DP भनेर। सो यस्तो इरर आइरहेको छ भने तपाईको डिम्याट अकाउन्ट एक्सपायर भएको छ। तपाईले आफ्नो डिम्याट अकाउन्टलाई रिन्यू गर्नुपर्ने हुन्छ यो मेरो सेयर अकाउन्टमा लगइन गर्नको लागि। अब यो रिन्यू गर्ने काम तपाईले आफ्नो मेरो सेयरको एपबाट पनि गर्न सक्नुहुन्छ, त्यसै गरी मेरो सेयरको वेबसाइटबाट पनि गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा यो मेरो सेयर एपबाट यो एक्सपायर भएको डिम्याट अकाउन्टलाई रिन्यू गरेर म तपाईलाई यहाँ देखाउन जाँदैछु। तपाईले सेम प्रोसेस फलो गरेर मेरो सेयरको वेबसाइटबाट पनि गर्न सक्नुहुन्छ। अब तपाईले यहाँ यो मेरो सेयरमा आफ्नो डिपी, त्यसै गरी युजर नेम र लगइन पासवर्ड लेखेर तल रहेको यो लगइनमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो एउटा पपअप ओपन हुन्छ। यहाँ भनेको छ कि तपाईको डिम्याट अकाउन्ट एक्सपायर भयो, रिन्यू गर्नुस् भनेर। अब आफ्नो डिम्याट अकाउन्टलाई रिन्यू गर्नको लागि तपाईले यहाँ तल रहेको यो प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि तपाईलाई यहाँ यो पेमेन्ट पार्टनर चुज गर्ने अप्सन यहाँ दिन्छ। यहाँ ई सेवा, खल्ती, प्रभु पे, कनेक्ट आइपिएस को अप्सन रहेको छ। सो तपाईले यहाँ कुन चाहिँ पेमेन्ट मोडबाट यो डिम्याट अकाउन्टलाई रिन्यू गर्दाखेरि जुन चार्ज लाग्छ त्यो चार्ज चाहिँ तपाईले पे गर्नुहुन्छ, त्यो तपाईले अब यहाँ चुज गर्नुहोला। म चाहिँ यहाँ कनेक्ट आइपिएस चुज गरेँ। त्यसपछि तपाईलाई यहाँ तपाईको अकाउन्टको डिटेल सो गर्छ। यहाँ मेरो सेयरको एक्सपायरी डेट चाहिँ एक्सपायर हुन अझै केही दिन बाँकी छ। त्यसै गरी यहाँ तपाईले हेर्न सक्नुहुन्छ मेरो डिम्याट अकाउन्ट एक्सपायर भइसकेको छ। अब यहाँ तपाईले आफ्नो डिम्याट अकाउन्ट र मेरो सेयर अकाउन्ट दुवैलाई तपाईले रिन्यू गर्न चाहनुहुन्छ भने तपाईले यो मेरो सेयर एन्ड डिम्याट तपाईले चुज गर्नुहोला। तर होइन तपाईले डिम्याट अकाउन्ट मात्रै रिन्यू गर्न चाहनुहुन्छ भने तपाईले यहाँ डिम्याटमा टी गर्न सक्नुहुन्छ यसरी। सो तपाईले के गर्ने हो त्यो तपाईले अब यहाँ चुज गर्नुहोला। मैले चाहिँ यहाँ आफ्नो मेरो सेयर अकाउन्ट त्यसै गरी डिम्याट अकाउन्ट दुवैलाई रिन्यू गर्छु, किनभने केही दिनपछि मेरो सेयर अकाउन्ट पनि एक्सपायर हुन्छ। सो फेरि रिन्यू गर्नुभन्दा मैले अहिले नै रिन्यू गर्छु दुवै अकाउन्टलाई। सो मैले यहाँ यो मेरो सेयर एन्ड डिम्याट चुज गरेँ। यति गरिसकेपछि अब तपाईले यहाँ तल आफ्नो मेरो सेयर अकाउन्ट त्यसै गरी डिम्याट अकाउन्टलाई कति वर्षसम्मको लागि रिन्यू गर्न चाहनुहुन्छ त्यो तपाईले अब यहाँ चुज गर्नुहोला। मेरो सेयरमा चाहिँ मैले यहाँ 1 इयरको लागि गर्छु, त्यसै गरी डिम्याटलाई पनि म यहाँ 1 इयरको लागि नै गर्छु। यति गरिसकेपछि अब तपाईले तल हेर्न सक्नुहुन्छ पेमेन्ट डिटेल। यहाँ मेरो सेयरको एक वर्षको चार्ज 50 रुपियाँ रहेको छ भने डिम्याटको एक वर्षको यहाँ 100 रुपियाँ रहेको छ। सो यहाँ टोटलमा 150 यहाँ मैले तिर्नुपर्छ। अब यसलाई पे गर्नको लागि तपाईले यहाँ तल रहेको यो प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले जुन पेमेन्ट मोड तपाईले सेलेक्ट गर्नुभएको हुन्छ त्यसको पेजमा तपाईलाई रिडाइरेक्ट गर्छ। मैले कनेक्ट आइपिएस चुज गरेको थिएँ, सो यहाँ कनेक्ट आइपिएस को पेजमा रिडाइरेक्ट गरेको छ पेमेन्ट गर्नको लागि। अब यहाँ यो कनेक्ट आइपिएसबाट हामीले दुई तरिकाबाट पेमेन्ट गर्न सक्छौँ। पहिलो तरिका भनेको तपाईले आफ्नो यो कनेक्ट आइपिएस अकाउन्टमा आफ्नो युजर नेम र लगइन पासवर्ड लेखेर तपाईले यो पेमेन्टलाई कन्फर्म गर्न सक्नुहुन्छ भने यहाँ तल अर्को अप्सन पनि रहेको छ। तपाईलाई यहाँ एउटा क्युआर कोड पनि तपाईलाई दिन्छ। तपाईले आफ्नो मोबाइल ब्याङ्किङ या डिजिटल वालेटहरूबाट या कनेक्ट आइपिएसको मोबाइल एपबाट यो क्युआर कोडलाई स्क्यान गरेर तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ। सो तपाईलाई कुन चाहिँ सजिलो लाग्छ त्यसरी तपाईले गर्नुहोला। म चाहिँ यहाँ आफ्नो कनेक्ट आइपिएसमा लगइन गरेर यो पेमेन्ट गर्छु। यदि तपाईले ई सेवा खल्ती तपाईले चुज गर्नुभएको छ भने तपाईलाई ई सेवा खल्तीको पेजमा रिडाइरेक्ट गर्छ। तपाईले त्यहाँ आफ्नो मोबाइल नम्बर र एमपिन लेखेर तपाईले लगइन गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ आफ्नो कनेक्ट आइपिएसको अकाउन्टमा लगइन गर्छु। मैले यहाँ आफ्नो युजर नेम लेखेँ, त्यसै गरी यहाँ तल क्याप्चा फिल गर्न भनेको छ। सो यहाँ जुन क्याप्चा दिएको छ त्यो म यहाँ टाइप गर्छु। यदि तपाईँ बुझ्नु भएन भने तपाईँले यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ यो साइडमा क्लिक गरेर यसरी। अब यहाँ मैले आफ्नो कनेक्ट आइपिएसको लगइन पासवर्ड इन्टर गरेर साइन इन गर्छु। साइन इन गरिसकेपछि तपाईलाई यहाँ तपाईको पेमेन्टको डिटेल सो गर्छ। त्यसै गरी यहाँ सर्भिस चार्ज 2 रुपियाँ काटेको छ। सो टोटलमा 152 रुपिज काट्छ मेरो अकाउन्टबाट।
अब तपाईले यो पेमेन्टलाई कन्फर्म गर्नको लागि तपाईले यहाँ तल स्क्रोल गर्नुहोला। अब यो डेबिट अकाउन्टमा तपाईले आफ्नो ब्याङ्क अकाउन्ट चुज गर्नुहोला, जुन तपाईको कनेक्ट आइपिएसमा लिङ्क हुन्छ त्यो ब्याङ्क तपाईले अब चुज गर्नुहोला, कुनबाट तपाईले यो पेमेन्ट गर्न चाहनुहुन्छ। सो मैले यहाँ आफ्नो ब्याङ्क अकाउन्ट चुज गरेँ। यति गरिसकेपछि तपाईले यहाँ तल रहेको यो सबमिटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइल नम्बरमा त्यसै गरी इमेल आइडीमा एउटा ओटिपी कोड आउँछ यो पेमेन्ट कन्फर्म गर्नको लागि, त्यो तपाईले अब यहाँ इन्टर गर्नुहोला। ओटिपी यहाँ इन्टर गरिसकेपछि तपाईले यहाँ तल रहेको यो सबमिटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको यो पेमेन्ट सक्सेसफुल हुन्छ र यसरी तपाईलाई यो पेमेन्ट सक्सेसफुल भनेर यसरी एउटा पेज आउँछ। अब यहाँ तपाईले आफ्नो मेरो सेयरको एक्सपायरी डेट त्यसै गरी डिम्याट अकाउन्टको एक्सपायरी डेट पनि यहाँ चेक गर्न सक्नुहुन्छ। तपाईले कति वर्षको लागि गर्नुभएको छ त्यही अनुसार अपडेट भएर तपाईलाई यहाँ सो गर्छ। मेरो केसमा मैले 1 वर्षको लागि गरेको थिएँ, सो यहाँ 1 वर्षको लागि अपडेट भइसकेको छ। अब तपाईले यहाँ तल रहेको यो डनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईलाई यहाँ यो मेरो सेयरको लगइन पेजमा रिडाइरेक्ट गर्छ। अब तपाईले यहाँ आफ्नो मेरो सेयर अकाउन्टमा लगइन गर्न सक्नुहुन्छ सजिलैसँग। तपाईले यहाँ हेर्न सक्नुहुन्छ मैले लगइन गरेँ। अब यदि तपाईले आफ्नो यो मेरो सेयर अकाउन्टमा पनि चेक गर्न चाहनुहुन्छ कि तपाईले जति वर्षको लागि रिन्यू गर्नुभयो त्यो रिन्यू गरेको इयर यो मेरो सेयर अकाउन्टमा अपडेट भयो कि भएन त्यो चेक गर्न चाहनुहुन्छ भने तपाईले यहाँ माथि रहेको यो प्रोफाइल आइकनमा तपाईले क्लिक गर्नुभयो भने यहाँ तपाईलाई यो अकाउन्ट इन्फर्मेसनमा सो गरिदिन्छ। अब कहिले एक्सपायर हुन्छ भनेर तपाईलाई यहाँ सो गरिदिन्छ। सो यसरी तपाईले आफ्नो एक्सपायर भएको डिम्याट अकाउन्ट त्यसै गरी मेरो सेयर अकाउन्टलाई रिन्यू गर्न सक्नुहुन्छ।